दर्शन, नमस्ते, सेवा, welcome back to my YouTube channel। आजको यो मेरो भिडियोमा म तपाईँहरूलाई मेरो जेरेनियमहरूको रिपोर्टिङ मैले कसरी राख्छु अनि मेरो रिपोर्टिङ गरेको जेरेनियमहरूको अपडेट कस्तो भइरहेको छ म त्यो देखाउँदैछु। अनि यो चाहिँ मेरो लोकल भेराइटीको जेरेनियम हो। ल हेर्नुहोस् त, यो लोकल भए पनि यस्तो राम्रो देखिरहेछ। आज चाहिँ म रिपोर्टिङ गर्न लागिरहेको छु नानी। अनि रिपोर्टिङ गर्नुको लागि मैले यहाँ माटोहरू चाहिँ जस्ट रेडी पनि गरिसकेको छु। त्यसको लागि मैले यसरी पत्कर, यो जङ्गलको पत्कर, यो अलिअलि यस्तोहरू हुन्छ, यसलाई हटाऊँ। यो पत्कर भयो। अनि यो मलसँगको के भन्छ यो चाहिँ, यहाँ चाहिँ मल पनि छ अलिअलि। अनि यसमा मैले अलिकति यो पिनाको मल, अनि पिनाको मल पनि लाउँदैछु। अनि ऊ त्यो मल ल्याउ त नानी, ऊ त्यो। अनि त्यस पछाडि मैले अलिकति निमखली हड्डीको मल मिक्स भएको यो मैले किनेर ल्याएको बजारबाट। अनि यो पनि मिक्स गर्दैछु यहाँ। यिनीहरूलाई चाहिँ धेरै लाउनु पर्दैन, मैले अघि पनि लगाइसकेको छु। यहाँ मैले अघि भिडियो गर्नु भुलेछु अनि फेरि गर्नु पऱ्यो भनेर गर्दैछु। अब यसलाई मिक्स गरौँ, यसलाई मिक्स गरौँ। अलिअलि यस्तो सिन्का सिन्कीहरू छ जङ्गलको भएर, मिक्स गरौँ है। Mix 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 mix. माटो यहाँ यो माटोमा चाहिँ माटो मात्रै छैन, यो चाहिँ के अरे गोबरलाई कुहाएर बनाएको माटो हो यो चाहिँ। त्यही भएर यहाँ माटो मात्रै चाहिँ छैन, यहाँ माटो गोबर मल छ। अनि मैले यसमा मिक्समा चाहिँ अब के के भयो भन्दा चाहिँ पिनाको मल अनि भुस, अनि त्यस पछाडि जङ्गलको माटो, पत्ता, जङ्गल पत्कर, अस्ति हामी जङ्गलमा टिप्नु गएको थियौँ त्यही हो। अनि यस्तो भयो, मैले चाहिँ यस्तो बनाउँदैछु। यहाँ चाहिँ अलिकति बढी नै लाउनु पर्ने हुन्छ माटो, किनभने यहाँ चाहिँ कडा कडा मलहरू छ नि त। माटोमासँग मिक्स गरौँ, मिक्स गरौँ। अझै यहाँ पत्कर कम भयो, पत्कर लाउँछु म फेरि पनि। मजा आइरहेछ। एक हातले भिडियो बनाउँदै अर्को हातले खिच्नु चाहिँ अप्ठ्यारो हुन्छ साथीहरू। मसँग ट्राइपोड छैन, बनाइरहेको छु मैले चाहिँ यसरी। ल अब यो चाहिँ मिक्स, पटिङ मिक्स चाहिँ मेरो चाहिँ रेडी भयो। यो पत्ताहरू अलिकति कुहिसकेको छैन, तर पनि केही हुँदैन, यो कुहिँदा ओर्दा मल बनिसक्छ। ल यो चाहिँ यसरी रेडी भयो। ल साथीहरू, मेरो पटिङ मिक्स चाहिँ यतिको भएको छ। मल माटो सबै लगाइसकेपछि यस्तो भएको छ। अब म यसलाई रिपोर्टिङ गर्छु। रिपोर्टिङको लागि मैले यहाँनिर यसरी बिरुवाहरू यो बनाएर राखेको छु। यो चाहिँ मदर बोट, अनि यो चाहिँ बेबीहरू, यो चाहिँ बेबीहरू मैले चाहिँ यो बेबी नै सार्ने, यहाँ सार्छु भनेर राखिरहेको छु। अनि यस्तो छ। यो चाहिँ टियारा, ओल्भारो टियारा हो, जस्ट टियारा हो यसको नाम। यो वाइटमा पिङ्क हुन्छ, यो चाहिँ एकदमै बुस्सी भएर राम्रो फुल्छ। यसको नाम टियारा हो। म यता साइडमा यसको फोटो पनि राख्छु है त, पाएँ भने है। ल अब यस्तो भइरहेछ। म चाहिँ यसलाई निकाल्छु, यसलाई निकाल्छु। ओहो, यसले त फुल्न पो लागेको रहेछ, यसले त फुल्न पनि लागेको रहेछ। ए, यिनीहरूले पनि बट त लाउँदै रहेछ, बट लाउँदै रहेछ। यत्रो सानो छ है, बोटहरू यत्रो सानो सानो छ, तर पनि फुल्नुलाई यो कोपिला लाउँदै रहेछ। यसमा कोपिला लगाएको रहेछ, फुल्छ होला छिटै। ल पटिङ मिक्स मैले यहाँ रेडी गरिसकेको छु। मैले अलिकति मुनि पातहरू लाएँ, यो पछि मलै हुन्छ। पातहरू लाएँ अनि फिल गरौँ। यस्तरी माटो एक हातले भिडियो बनाउँदै यहाँ ठाउँ बनाऊँ। कस्तो हो यो? टक्क निकालेको छु यसको रुटहरू नहल्लाइकन यहाँ। ओ my God, अलिकति सानो भएछ हौ खाल्टो। ल, यसलाई यहाँ टक्क राखिदिउँ अनि साइडबाट माटो लगाइदिउँ। ल, यो चाहिँ यहाँ रेडी हुँदैछ। हाम्रो टियारा मिस, टियारा मिस रेडी हुँदै हुनुहुन्छ। टियारा मिस, उहाँ चाहिँ टियारा मिस हुनुहुन्छ, मिस टियारा। ल, रेडी भयो है त मिस टियारा पनि। ल, यस्तो भयो। रिपोर्ट गरिसकेँ मैले, यसलाई यहाँ राखौँ। यसरी नै मैले यहाँ अर्को पनि रिपोर्ट गरिसकेँ। सेम प्रोसेस, सेम। यहाँ पनि बढ्न लागिरहेछ। सेम हो। यो कलर चाहिँ छैन पापा नानी, यो चाहिँ पर्पल होला। प्रोसेस। ओ, कुन हो यो त? रेड जस्तो छ त पत्ता हेर्दा त। ल, यो पनि same process, same soil mix, same flower चाहिँ हो। भेराइटी चाहिँ अब फुल चाहिँ कुन कलरको थाहा भएन। यहाँ पनि छ, यो पनि रिपोर्ट गरेको मैले भर्खरै। यो चाहिँ नयाँ नै हो। यहाँ पनि छ, यसलाई पनि रिपोर्ट गरेको हो होइन। यहाँ पनि मैले रिपोर्ट गरिसकेँ। यो सबै जेरेनियमको भेराइटीहरू है त। यता पनि राखिसकेको छु रिपोर्ट गरेर। यो चाहिँ ठुलै बोटलाई नै मैले यतिकै राखेँ। अनि यो रेडलाई, यो रेड ठुलो थियो, मैले यसलाई काटछान गरेर सबै ठुलो यताको हाँगाहरू काटेर मैले सानोलाई मात्रै राखेको छु। यो कस्तो हुन्छ हेर्दै गरौँ। यहाँ पनि यो चाहिँ लोकल हो, तर पनि यो पनि राम्रो फुल्छ। अहिले चाहिँ यसलाई पनि भर्खर रिपोर्ट गरेको, यो रिपोर्ट गरेर यस्तो भएको छ। यो पनि रिपोर्ट गरेको, सबै रिपोर्ट गरेको छु मैले आज चाहिँ। सबै मेरो जेरेनियमहरू चाहिँ मैले रिपोर्ट गरेको छु। यहाँ पनि यो रिपोर्ट भयो। यो पनि यस्तो भइरहेछ, यसलाई पनि मैले रिपोर्टै गरेँ। अब यो ठुलो ठुलोहरूलाई पनि रिपोर्ट गर्छु भनेर सोचिरहेको छु। यो चाहिँ आज भ्याउँदैन जस्तो छ, त्यही पनि म कोसिस गरिरहेको छु। हिजो गरेकोहरू पनि यस्तो भइरहेछ। यो चाहिँ पानी नभएर ओइलाएछ। यहाँ सबै यो रिपोर्टिङ गरेको हो यिनीहरूलाई सबै रिपोर्ट, आज रिपोर्टिङ भिडियो छ मेरो चाहिँ। यहाँ पनि मैले अनि अहिले यो चाहिँ पिङ्क कलरको हो, सबै पिङ्क कलरकोलाई एक ठाउँ यहाँनिर मैले बिरुवा बनाउनुको लागि यहाँ राखेको छु। मैले चाहिँ बिरुवा बनाउँदाखेरि यत्तिकै केही नलगाइकन नै गर्ने गरेको छु। रुटिन हर्मोन पनि छैन, यत्तिकै गरेको। यो टियाराको बेबीहरू, यो पनि पिङ्क कलरको हो। यो पनि एकदम, यो चाहिँ हाइब्रिडमा हो, हाइब्रिड भए पनि यो पनि एकदम राम्रो फुल्छ। यसलाई मल लाउनु पर्नेछ, अनि मल लगाएकै छुइनँ, अब मल लाउँछु म यसलाई पनि। अनि यो पनि एकदम राम्रो फुल्छ। सायद यो त दुईवटा पनि हुनसक्छ रहेछ, म यसलाई दुईवटा गमलामा लाउन सक्छु। यस्तो भइरहेछ है साथीहरू, पुरा धुलो माटो छ फुलमा चाहिँ, यस्तै छ। यो र यो सेम हो कि होइन हौ? सेम जस्तो लाग्थ्यो त होइन कि क्या हो? यो र यो चाहिँ सेम हो। कति साह्रो धुलो परेको, आमा। यस्तो भइरहेछ हालत सबै। यो जेरेनियम मात्रै छ मसँग चाहिँ, हालत यस्तो छ। यो कहिले गरिसक्नु होला? उ त्यतातिर पनि छ। यो हुँदैछ नानीहरू। यो चाहिँ पुरानो मदरबोर्ड, यसलाई पनि अब रिपोर्टिङ गरिदिनु पर्यो, नयाँ माटो हालिदिनु पर्यो यसलाई। हजुर, मदरबोर्ड बुढो भइसक्यो, बुढो भएर पनि फुल्नु चाहिँ छोडेको छैन, यति राम्रो। यसको कलर अरूभन्दा पनि कलरै राम्रो सेडिङहरू छ, पिङ्क वाइट यस्तो दामी भइरहेछ। यता कोपिला पनि लागिरहेछ फुल्नलाई, यसको सिजन त हो, तर पनि अब मलाई यो चाहिँ नयाँ बनाउनु मन लाग्यो, यस्तो भइरहेछ। के गर्नु, बनाउनु त पर्यो साथीहरू, नेक्स्ट इयरको लागि भए पनि होइन, यो इयर त हुँदैन होला, नेक्स्ट इयरको लागि भए पनि बनाउँदैछु। मेरो काम सकेकै छैन हौ गाइज। हजुर, काम सकेकै छैन, कहिले यो काम सक्ने होला मेरो निलैलाई। तेरिका है, यस्तो त गर्नु नआउने हो, तर मैले गरिदिएँ, मैले रिस्क लिएरै भए पनि यस्तो गर्दै उखालिदिएँ होइन। उखालेर मैले अब यसलाई नयाँ माटो लाउने भएँ, रिस्क लिएरै नयाँ माटोमा लाउने भएँ। के होला त यसको रिजल्ट? रिजल्ट हेर्नुपर्छ है त बिस्तारै। अहिलेलाई चाहिँ यहाँ लगाइदिउँ यसलाई। रिस्क लिनुपर्छ साथीहरू अलिअलि त। ओके ल, मैले यसरी यहाँ रोपिसकेँ। यो कस्तो राम्रो फुल्छ साथीहरू, भोलि पर्सि हेर्नु है, दामी हो नि, दामी। बोट चाहिँ बुस्सी छ, जस कोपिला पनि लाग्दैछ, न्यू बर्डहरू पनि आउँदैछ। मलाई यो चाहिँ भाँच्नु मन लागिसक्यो, भाँच्दिउँ कि क्या हो, तर कति धेरै कोपिला पनि लागिरहेछ। यति भाँच्यो भने झन् बुस्सी देखिन्छ, यति मात्र होइन। क्या क्या छ साथीहरू, भाँच्दै मैले ल यसलाई असर बनाएँ कि यस्तो बनाएँ। ल अब यता छ यिनीहरू, मैले सबै यो अलिअलि प्रुनिङ गरेँ, अलिअलि मैले रिपोर्टिङ गरेँ, अनि मैले कतिवटा चाहिँ नयाँ प्रोपोगेट गरेँ। अनि प्रोपोगेट गरेकोहरूलाई पनि मैले यहाँ यसरी नै राखेको छु। यो चाहिँ अमेरेज लिली हो, यो चाहिँ अस्ति नै गरेको हो, यो मैले हिजो गरेको प्रोपोगेसन हो, अनि योहरू प्रोपोगेसन हो, यो चाहिँ रिपोर्टिङ हो, यो चाहिँ दिपाको हो। यिनीहरूलाई मैले यो प्रुनिङ गरेँ, मैले यसलाई यिनीहरूलाई रिपोर्टिङ गरेँ। हजुर रिपोर्टिङ गरेको यिनीहरू, यो रिपोर्टिङ यिनीहरू, यो दुइटालाई प्रुनिङ गरेँ एकछिन सानो। अनि यो चाहिँ प्रोपोगेसन गरेकोहरू हो, यो चाहिँ यो कलर कलरको छ, प्रोपोगेट गरेकोहरू हो यो। अब यसलाई चाहिँ तपाईँको एक महिना जस्तो लाग्छ, यो रुट आउनुको लागि एक महिना जस्तो लाग्छ। यो भर्खरै हो, यता पनि राखेको छु सबै। ल यहाँनिर त घामले होला ओइलिन सकेछ, यस्तो भइरहेछ, यस्तो छ यहाँनिर। यिनीहरूलाई मैले प्रुनिङ गरेँ, यो सबै मैले यहाँको पुरानो माटोहरूलाई फालेर नयाँ माटोमा राखेको छु। यो सबै पुरानो माटोहरूलाई फालेर नयाँ माटोमा राखेको। यो यस्तो फुल छ, एउटा फुलेको रहेछ, यस्तो छ। यो रेड कलरको भयो, यो टियारा भयो, टियारा होइन त, टियारै हो यो, हिजो यस्तो छ। अनि यसको नाम आउँदैन मलाई। यो सबै प्रुनिङ गरेकोहरू हो, यो पनि प्रुनिङ गरेको, प्रुनिङ गरेको, प्रुनिङ गरेको, यो रिपोर्टिङ, प्रुनिङ, प्रुनिङ, प्रुनिङ सबै। अनि यो नयाँ यसलाई मैले यहाँ सारेको, पातहरू पहेँलो भइसकेको छ, किन थाहा भएन। यस्तो छ, यहाँ छ टियारा, यो यसको नाम आउँदैन, यो पनि नयाँ बोट हो, नयाँ रिपोर्टिङ, रिपोर्टिङ, यिनीहरू सबै यस्तो भएछ। ल आजको मेरो काम यति छ। आजको भन्दा पनि हिजोको हो, मैले हिजो भिडियो गर्नु रातभरि गएको थियो, अनि मैले अहिले बिहान गरिराखेको छु। हार्मोनी यस्तो दामी छ, हेर्नुहोस् त। यो फक्रिँदा कस्तो देखिन्छ होला साथीहरू। लारा हार्मोनी यस्तो फुलिरहेछ है त, एकदमै दामी छ। यो चाहिँ अस्तिको पालिको अपडेट यस्तो भइरहेछ, यहाँ फुल्दैछ, कोही कोही फुल्न लाग्दैछ, कोही रेडी हुँदैछ, कोही झारले पुरेर झार मात्रै भइरहेको छ, कोही यस्तो भइरहेको छ।
ओके गाइज, आजको लागि भिडियो यति नै थियो। Thank you so much for watching. See you in the next video. Bye bye.